उहाँ हुनुहुन्छ प्रेमा लोहार। बेदकोट नगरपालिका 4 बैतडामा बस्नुहुन्छ। हरियाली महिला सशक्तिकरणको उहाँ सदस्य हुनुहुन्छ। उहाँले बाख्रा पालनबाट भारतमा रहेका आफ्ना श्रीमानलाई नेपालमै फर्काएर दुवैजनाले मिलेर यो बाख्रा पालनलाई गरिराख्नु भएको छ। साथै निड्स नेपालले यहाँ प्रेमा लोहारलाई बाख्रा पालनमा र गोठ सुधार्नमा पनि सहयोग गरेको छ। अबको कथा प्रेमा लोहारको।
पहिला धेरै समस्या थियो सर। हामी यसो इन्डियातिर झाएर कमाइ यो मजुरी गरेर खान्थ्यौँ। मजुरी गरेर बुढा मजुरी गर्थ्यो, केटाकेटी सानै थियो, अरू त्यहाँको भाषा पनि आउँदैन थियो। बुढाले ल्याएर साँझतिर त्यही खानालाई पुग्थ्यो। त्यहाँबाट हामी यो घर आयौँ। घर आउन फेरि यहाँ गाउँघरमा भन्यो बैठक बस, यस्तो तालिम सालिम आउँछ, केही कुरा सिकिन्छ भनेर भन्यो। फेरि कस्तो हुन्छ त भनेर म पनि त्यो समूहमा गएँ। गएर बसेँ। बस्दा त्यहाँ बस्दा धेरै कुरा सिकियो। यसरी पैसा पानी भन्ने कुरो आफ्नो आकाशबाट आउँदैन, कहीँबाट कसले दिँदैन, आफूले सिक्नुपर्छ, आफूले केही पनि मजुरी गर्नुपर्छ, केही काम गर्नुपर्छ भनेर त्यहाँ सरहरू म्याडमहरूले सबले त्यहाँ भन्नुभयो। भनेको कुराहरू हामीले सिक्यौँ। सिकेपछि सर त्यहाँबाट पछि एउटा समूह गठन गरेर त्यहाँ तालिम हुन लाग्यो। तालिम बस्यौँ। फेरि समूहबाट बाख्रा दियो। फेरि त्यहाँबाट ल्याउँदाखेरि मैले बाख्रा एक दुई बाख्रा पनि किनेँ। त्यहाँबाट त्यो बाख्रा पनि दियो मलाई, बोके दियो। मैले ठिक छ भने त्यही बाख्राको त्यो बोकेको पनि पैसा आयो मलाई, आयो एक 10-12 हजार जति भयो। त्यसकै मैले बाख्रा ल्याएँ सर, ब्याउने बाख्रा ल्याएँ। बाख्रा ल्याएपछि त्यो बाख्रा ब्याएर मेरो दुई पाठा भयो। पाठा भएर मैले बाख्रा पालेँ। अहिले बाख्रालाई थोडा पनि बिमारी भयो भने अहिले औषधि सौषधि यो ट्याममा दिनो रहेछ, यो ट्यामलाई ऊ हुँदो रहेछ भनेर मैले सल्लाह सिकेँ सर त्यो समूहबाट, निड्सबाट। बाख्रा छ सर मेरा चारवटा बाख्राबाट मेरा अहिले 17वटा बाख्रा, 17-18 बाख्रा भएका छन्। बाख्रा भएर अहिले यो खोड पनि निड्सले दिएर मैले यो खोड पनि बनाएको छु। अरू यो खोडको सर यो भित्रबाट जाली छ, बाहिरबाट चिसो हुन्छ, हावा झन् लाग्यो सर, ज्यादा जाडो हुन्छ पाठाहरूलाई बाख्रालाई भनेर मैले यो पराल लगाएर यस्तो बाँधेको हो। अब घाममा त यो सब निकालेर बाहिर राख्छु। अहिले ठन्डामा 2-4 महिना यस्तो ठन्डामा यो पराल लगाएर राख्छु म। हजुर, अहिले बुढा पनि मेरो घरमै बस्छन्। अहिले बाख्रा सब राम्रैसँग पाल्छु। निड्सले अहिले दुईवटा बाख्रा दिएछ, त्यही बाख्राबाट पनि मेरो धेरै राम्रो अहिले भइरहेको छ सर। बाख्रा बिक्री गरेर पनि मैले मेरो आफ्नो पनि उपचार गरेँ, मेरो नातिलाई पनि मैले स्कुल बोर्डिङमा लगाएको छु। अहिले महिनाको घरको खर्च, बुढाको खर्च, आफ्नो घर खर्च जे भयो भने मेरो बाख्राबाट अहिले चलिरहेको छ सर। सबतिर अहिले राम्रै भइरहेको छ। मेरो इन्डियामा रहेका बुढा यहाँ अहिले यहाँ घरमा आएर बाख्रा सब पालेर मैले बाख्रामा सबतिर मेरो सहयोग भएर निड्सले राम्रो गरेर मेरो बाख्रा अब घरमै बसौँ, इन्डियातिर नजाउँ भनेर हामी दुइटै बुढाबुढी मिलेर बाख्राकै सहयोग गर्छौँ, बाख्रै पाल्छौँ। यही बाख्राबाट मेरो सबतिर राम्रो छ सर। धन्यवाद निड्सलाई। सबभन्दा पहिला त निड्सलाई मलाई सिकाएको। मलाई अहिलेसम्म मलाई केही भाषा पनि आउँदो थिएन। यो बैठक भन्ने के हो, तालिम भन्ने के हो मलाई थाहा थिएन। निड्समा गएपछि मलाई सबतिर व्यवसाय राम्रो भयो। मेरो घर परिवार सब सुखीमा ठिक छु सर, राम्रो छु। बाख्रा पनि धेरै भएका छन्, मेरो राम्रै छ सर।